बिबिसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा सरकारले सदनको सामना गर्ने आँट नगरेको भन्दै विपक्षी दलहरू सामूहिक छलफलमा, विशेष अधिवेशनको पहल गर्ने सम्मको तयारी।
संसदको अधिवेशन बोलाउने कुरामा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भयो भने त्यो पनि गर्ने भन्ने हाम्रो सोच छ।
माग लागिसक्दा पनि संसदको हिउँदे अधिवेशनको आह्वान किन नगरिएको हो?
सभामुख र प्रधानमन्त्रीज्यूको कुरा भइरहेको छ। सम्भवतः माघको दोस्रो हप्ताबाट संसद अधिवेशन सुरु गर्छ।
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ र दक्षिण कोरियाका निलम्बित राष्ट्रपतिद्वारा सोधपुछमा जवाफ दिन अस्वीकार गरेको अनुसन्धानकर्ताहरूको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक एउलले एउटा पत्र जारी गर्दै आफूले लागू गरेको मार्शल ल अपराध नभएको बताएका छन्। तर उनले सोधपुछका क्रममा अनुसन्धानकर्ताहरूको प्रश्नहरूको जवाफ दिन अस्वीकार गरेका छन्। निलम्बित राष्ट्रपतिले आफूमाथिको अनुसन्धान गैरकानूनी भन्दै आएका छन्, तर रक्तपात नहोस् भन्नका लागि आफू अनुसन्धानकर्ताहरूका माझ उपस्थित हुन सहमति जनाएको उनले बताएका छन्। दक्षिण अफ्रिकामा सुनखानीमा लुकेर रहँदा ज्यान गुमाउने मानिसको संख्या 78 पुगेको छ। करिब 2 किलोमिटर मुनि रहेका खानीबाट 150 भन्दा बढी मानिसलाई जीवितै उद्धार गरिएको छ। जोहानेसबर्गमा रहेका माइनी जोनस भन्छन्।
The survivors appear emaciated, while
प्रहरीका अनुसार उद्धार गरिएका बच्न सफल व्यक्तिहरू अत्यधिक कमजोर देखिन्थे।
now receiving medical care, but the authorities say they face charges of illegal mining, trespassing, as well as the contravention of the Migration Act.
उनीहरूलाई अहिले स्वास्थ्य उपचार गरिँदैछ र ती कामदारहरू गैरकानूनी काममा संलग्न भएकोमा उनीहरूले अवैध खानी उत्खनन र आप्रवासन उल्लंघन जस्ता आरोपहरूको सामना गर्नुपर्नेछ। बीबीसी संवाददाताको भनाई। बांगलादेशको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री खालिदा जियालाई भ्रष्टाचार मुद्दामा सफाई दिएसँगै संसदीय चुनावहरूमा उठ्नका लागि उनलाई ढोका खुलेको छ। यसअघि सुनाइएको 10 वर्ष जेल सजायका कारण जियाले चुनाव उठ्न नपाउने भएकी थिइन्। न्यायाधीशहरूले उनका छोरा तारिक रहमानलाई दोषी ठहर गरिएको फैसला पनि उल्टाइदिएका छन्। सन् 2018मा खालिदा जियाकी कट्टर विरोधी शेख हसिना सत्तामा रहँदा तारिक लगायत अन्य जोडिएको मुद्दामा तल्लो अदालतले उनीहरूलाई दोषी ठहर गरेको थियो। सन् 2001 देखि 2006 सम्म सत्तामा रहँदा बालबालिकाका लागि काम गर्ने संस्थाका लागि दात्री निकायले दिएको रकम हिनामिना गरेको आरोप उनीमाथि लागेको थियो। गाजामा युद्धविरामबारे कतारमा अन्तिम चरणमा वार्ता भइरहेको बताइँदै गर्दा एक इजरायली अधिकारीले शर्तहरूमा हमासले सहमति जनाएको बताएका छन्। तर उक्त कुरालाई इजरायलको प्रधानमन्त्री कार्यालयले भने अस्वीकार गरेको छ। इजरायलले गाजामा थप हमलाहरू गरिरहँदा विगत 24 घण्टामा 62 जना मारिएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। आउँदा दिनहरूमा युद्धविरामको घोषणा हुने ठानिएको छ, तर मध्यस्थकर्ताहरूले अझै युद्धविराम हुन नसक्ने बारे पनि चेतावनी दिएका छन्। र पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टुस्कले अमेरिकामा अब बन्ने ट्रम्प प्रशासनले युरोपेली संघ र युक्रेनसँग सुरक्षाको विषयमा सहयोग गर्ने विश्वास रहेको बताएका छन्। तर त्यसका लागि ती देशहरूले प्रतिरक्षाका लागि गरिने खर्चका सम्बन्धमा गम्भीर रहेको प्रमाणित गर्नुपर्ने पनि उनले बताए। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सरकारले संसदको हिउँदे अधिवेशन आह्वान गर्नुको सट्टा अध्यादेश मार्फत एकपछि अर्को कानून ल्याउन थालेपछि असन्तुष्ट बनेका विपक्षी दलहरू विशेष अधिवेशन माग गर्ने विषयमा छलफलमा जुटेका छन्। उनीहरूले सरकारले सदनको सामना गर्ने आँट नगरेको आरोप लगाएका छन्। सरकारको सिफारिसमा आजै पनि राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। सरकारले बोल्ने थलो उपलब्ध नगराएकाले विपक्षीहरूमा असन्तुष्टि चुलिएको कतिपय विज्ञहरू बताउँछन्। सुनौ एक रिपोर्ट। विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा आज बसेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 6 दलका शीर्ष नेताहरू सहभागी थिए। बैठकमा उठेका विषयबारे एकीकृत समाजवादीका नेता वेदुराम भूषालले बीबीसीसँग भने,
डेलिभरी दिन पनि सकेन, सुशासन दिन पनि सकेन, अन्तर्राष्ट्रिय सम्बन्धमा सन्तुलन राख्न पनि सकेन। त्यसले गर्दाखेरि सरकारले काम गर्न सकेन भन्ने एउटा विषय। दोस्रो चाहिँ नि यो संसदलाई छलेर अध्यादेश मार्फत शासन गर्न चाहिरहेको छ। तेस्रो विषय चाहिँ थ्रेसहोल्डको नाममा लोकतन्त्रलाई चाहिँ नियन्त्रण गर्न खोजिरहेको छ। यो सबै कुरामा हाम्रो आपत्ति छ।
सामान्यतया दशैं अघि बर्खे अधिवेशन अन्त्य गर्ने र मंसिरको अन्त्यतिर वा पुसको सुरुतिर हिउँदे अधिवेशन आह्वान हुने परम्परा रहँदै आएको छ। सरकारले छिट्टै संसद नडाके विशेष अधिवेशन माग गर्ने सम्मको सोच बनाइएको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताए।
सरकारलाई लोकतान्त्रिक मूल्य मान्यतामा फेरि तान्ने थलोको रूपमा हामीले संसदलाई नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण संसदको अधिवेशन बोलाउने कुरामा हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भयो भने त्यो पनि गर्ने भन्ने हाम्रो सोच छ।
श्रेष्ठले आजको बैठकलाई सरकार विरुद्धको मोर्चाबन्दी भन्न नमिल्ने तर सरकारलाई खबरदारी गर्नु उनकै शब्दमा विपक्षीको नैतिक कर्तव्य भएको बताए। संसदबाटै काम गर्न सकिने स्थितिमा अध्यादेश ल्याइनुले सशंकित हुने ठाउँ दिएको बताउँछन् सुशासन तथा संसदीय मामिलामा कलम चलाउँदै आएका पत्रकार हरिबहादुर थापा।
यो संसद नबोलाइकन अध्यादेश जारी गर्ने जुन कर्म भयो त्यसले पनि संसदलाई चाहिँ उहाँले छल्नै खोज्या हो कि भन्ने देखाउँछ। कहाँ बोल्ने त विपक्षीहरूले बोल्ने ठाउँ त चाहियो नि, विपक्षीहरूलाई बोल्नको लागि संसद चाहिँ सरकारले बसाइदिनु पर्छ।
विपक्षी दलका नेताहरूले भोलिको बैठकमा थप दलहरू सहभागी हुने अपेक्षा गरिएको बताएका छन्। सरकारले भने माघको पहिलो साताभित्र हिउँदे अधिवेशन आह्वान हुने सम्भावना रहेको बताउँदै आएको थियो। यसै सन्दर्भमा हामीले नेपाल सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सम्पर्क गरी सुरुमा माघ लागिसक्दा पनि सरकारले संसदको हिउँदे अधिवेशन किन आह्वान नगरेको हो भनेर सोधेका छौँ।
सभामुख र प्रधानमन्त्रीज्यूको कुरा भइरहेको छ। सम्भवतः माघको दोस्रो हप्ताबाट संसद अधिवेशन सुरु गर्छ।
तपाईँले यसो भनिराख्दाखेरि चाहिँ अब अधिवेशन आह्वान नहुने एउटा कुरो, अर्कोतिर अध्यादेश आएको आए, यस्तो चाहिँ किन भइराखेको भन्ने प्रश्न छ नि।
हामीले यो करिब 6 महिना काम गर्दाखेरि हामीले अत्यन्त धेरै इमान्दार प्रयत्न गर्दा पनि ठोस र देखिने चाहिँ कामहरू हामीले सम्पन्न गर्न सकेनौँ। हामीलाई असाध्यै धेरै चिन्ता लाग्यो होइन। अर्थतन्त्रको सुधारको कुरा छ, सुशासन कायम गर्ने कुरा छ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा छ, आदि इत्यादि छ नि त, पुँजीगत खर्च बढाउने कुरा छ। यो सबै कुरा चाहिँ कस्तो रहेछ भने हामी क्याबिनेटमा पनि धेरै पटक छलफल चलाउँदाखेरि के भयो देखियो भने यो नेपाल सरकारको विभिन्न मन्त्रालयको बिचमै अन्तर्विरोधी कानुनहरू रहेछ। उदाहरणको लागि भन्दाखेरि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय सडक बनाउन खोज्यो, त्यहाँ चाहिँ अब जग्गाको कुरा आउँछ, त्यसको क्षतिपूर्ति या अधिग्रहणको कुरा आउँछ, फेरि चाहिँ वन जङ्गल रुखहरू काट्ने कुरा भयो, वन जङ्गल प्रयोग गर्नुपर्ने कुरा भयो, आइए रिपोर्ट EIA report आएन भन्छ, अनि त्यो ल्याउनु पर्यो, त्यो ल्याउँदाखेरि महिनौ दिन लगाइदिने, वर्षौँ भनौँ न कतिपय सन्दर्भमा। मुख्यतः यो सबै मन्त्रालय बिचको कामलाई समन्वय गर्नको लागि हामीले पहिचान गरेको 11वटा कानुनहरू चाहिँ निर्माण गर्नुपर्ने देखिन्छ। तर आजको दिनमा चाहिँ अहिले नै चाहिएको काम त अहिले त बन्दैन, किनभने दुई दुईवटा चाहिँ तपाईँको सङ्घीय संसदहरूबाट चाहिँ पास हुँदै आउँदाखेरि महिनौ लाग्ने, वर्षौँ लाग्ने, 5-6 वर्षसम्म लागेको चाहिँ हामीलाई हाम्रो अनुभव छ। त्यो सबै चाहिँ विधि प्रक्रियामा गइरहँदाखेरि चाहिँ हामीले आज गर्न खोजेको कामहरू पनि गुड फेथको आधारमा काम गर्न खोजेको मुलुकको यो आवश्यकता हुन्छ नि, गर्न नपाइने भावनाले हामीले अध्यादेश ल्याउनु परेको हो। यो रहर ल्याउने आवश्यकता ल्याएको हो। तर
त्यही कुरा पनि विपक्षीहरूलाई कन्फिडेन्समा लिएर गर्न सकिने हुँदैन थियो।
यो अध्यादेश पनि त आखिर त्यो संसदमै जान्छ नि,
अनि विपक्षीहरू किन सशंकित भएका त यसमा?
त्यो विपक्षीको धर्मै होला।
अब उहाँहरू के भनिराख्नु भएको छ भने दुईटा ठूलो पार्टी मिलेपछि जे गरे पनि हुन्छ भन्ने ठानिराखेको छ सरकारले, संसदलाई छल्न खोजेको छ, सरकारले स्वेच्छाचारी काम गरिरहेछ भनेर भनिराख्नु भएको छ।
सरकारले कहिले पनि संसद छोड्दैन, संसद हामीले बनाउँदैछौँ नि त। अनि यो अध्यादेशहरू ल्याउँदाखेरि विपक्षीहरूसँग छलफल किन भएन भन्ने कुरा चाहिँ दुनियाँमा सायद अध्यादेशहरू ल्याउँदाखेरि चाहिँ एकल पार्टीको सरकार छ भने त्यो पार्टीभित्र छलफल चलाउने होला, गठबन्धन छ भने गठबन्धनभित्रको शक्तिहरूसँग छलफल गराउने होला, त्यो गरेर चाहिँ ल्याउँछौँ। प्रतिपक्षीसँग संसदमै छलफल हुन्छ, उहाँहरू र हाम्रो बिचमा त्यहीँ छलफल हुन्छ।
सत्ता साझेदार दलहरू चाहिँ एकमत हुनुहुन्छ भन्ने तपाईँको कुरा।
सरकारले ल्याउने चाहिँ त सबै पार्टीका व्यक्तिहरू सरकारमा चाहिँ सामेल छ नि त, प्रतिनिधित्व छ नि त, उहाँहरू सबैको चाहिँ सहमति भएर त्यो सरकारबाट पास आउँछ। सम्माननीय राष्ट्रपतिलाई हामीले सिफारिस गरेका हुन्छौँ, त्यो घोषणा अनुमोदन गर्ने काम चाहिँ राष्ट्रपतिले चाहिँ गर्नुहुन्छ। हाम्रो संवैधानिक प्रबन्ध त्यही हो।
तर अब यहाँ अरू विज्ञहरू पनि के भन्छन् भने यस्तो बेलामा अब फास्ट ट्र्याकबाट पनि जान सकिन्थ्यो, संसदमै पनि अरू तरिकाहरू पनि थिए भन्ने एउटा प्रश्न। अनि कतिपयले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ विगतमा संसदको विषयलाई लिएर उहाँको भूमिकालाई लिएर प्रश्न उठाउने गरेका छन्, त्यही भएर अहिले पनि त्यसै गर्न खोजिएको हो कि भनेर गरिएको शङ्का त फेरि स्वाभाविक होला नि त।
होइन, शङ्का चाहिँ 14-15 गते दिनमा चाहिँ निवारण हुन्छ।
त्योभित्र हाम्रो संसद आह्वान हुन्छ। सभामुखलाई चाहिँ संसद आह्वान गर्ने समय दिने त हामीले होला नि त, संसद आह्वान गर्ने त सरकारले होला। त्यो काम गर्छौँ, हेर्नु होला नि त। अनि त्यो आशंका त छुटिहाल्छ। जहाँसम्म विज्ञहरूको कुरा छ, फास्ट ट्र्याकमा गए पनि हुन्छ भने फास्ट ट्र्याकमै जाउँला नि त। फेरि पनि यो त 60 दिनभित्र पास गरिसकेको हुन्छ संसद सुरु भएको, त्यतिखेर चाहिँ फास्ट ट्र्याकमा जान पनि सकिन्छ। त आजै चाहिँ हामीले किन गर्न खोजेको भने यति धेरै कानुनहरू छन् कि 27-28वटा कानुनहरू चाहिँ तपाईँको अहिले तत्काल संशोधन नगरिकन सुशासन कायम गर्ने कुरा परिकल्पना हुन्छ। अनि यो पुँजीगत खर्च बढाउने कुरा चाहिँ मृगमरीचिका हुन्छ। अब यस्तै परिस्थिति कति दिन बसेर बस्ने त संवैधानिक एउटा अधिकार पनि हो, व्यवस्था पनि हो। सरकारले आवश्यक पर्दाखेरि अध्यादेश ल्याउनु पाउने। त्यस कारण यो हामी प्रक्रियामै जान्छ भने हामीसँग कुनै डराउनु पर्दैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू बिचमा बनेको सरकार भएको हुनाले कोही नतर्सिन, कोही चाहिँ नहत्याउन म अनुरोध गर्न चाहन्छु।
भनेपछि प्रवक्ताज्यू, अब विपक्षीहरूले यो विशेष अधिवेशन माग गर्नेतर्फ लाग्नु पर्दैन भन्ने तपाईँको कुरा?
विदेश अधिवेशनमा किन त्यो उहाँहरूले मिलाउने टाइमभन्दा हाम्रो टाइम अगाडि हुन्छ। त्यस कारणले हामीले आफ्नो काम गर्छौँ, आफ्नो दायित्व पुरा गर्छौँ।
उनी थिए नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ। एउटा विषय संक्षेपमा, काठमाडौँ जिल्ला अदालतले सहकारी रकम अपचलन सम्बन्धी मुद्दामा धरौटीमा रिहा गर्ने आदेश दिएसँगै पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज साँझ धरौटी बुझाएर रिहा भएका छन्। अदालतका सूचना अधिकारी अमर बहादुर चन्दले बीबीसीलाई बताए अनुसार थुनछेक बहस सकिएपछि लामिछानेलाई 60 लाख रुपियाँ धरौटी बुझाउन न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासबाट आदेश भएको थियो। यसअघि कास्की जिल्ला अदालतले पनि उस्तै प्रकृतिको आदेश गरेपछि उनी धरौटीमै छुटेका थिए। लामिछानेमाथि कास्की र काठमाडौँ बाहेक रूपन्देही, चितवन र पर्सामा पनि सहकारी ठगी तथा संगठित अपराध सम्बन्धमा अनुसन्धान जारी छ। अब अर्को विषय, पर्यटकका निम्ति आकर्षणको विषय बन्दै आएका कास्कीका कतिपय गुफाहरूमाथि ठूल्ठूला भौतिक संरचनाहरू बन्दा जोखिम बढेको विज्ञहरूले बताएका छन्। पोखराका गुफाहरूमध्ये गुप्तेश्वर गुफा तथा जोखिम क्षेत्र ठानिएका सेती नदी किनार वारिपारी मापदण्ड विपरीतका संरचना बनेका हुन्। गुप्तेश्वर गुफामाथि मात्रै झण्डै 200वटा संरचना रहेका पोखरा महानगरपालिकाले जनाएको छ। सुनौ पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
पर्यटकीय आकर्षणको रूपमा रहेका गुफाहरू जति आकर्षक छन्, गुफामाथि बनेका संरचनाका कारण जोखिम पनि उत्तिकै रहेको विज्ञहरूले बताएका छन्। भू प्राविधिक इन्जिनियर डाक्टर नारायण गुरुङ।
गुप्तेश्वर गुफाको कुरा गर्दाखेरि 25 फिटभन्दा बढी चाहिँ थिकनेस पनि छैन हैन। त्यस्तो ठाउँमा चाहिँ 200 भन्दा बढी घरहरू बनाएर जुन चाहिँ लोड थप्ने काम भइरहेको छ, यो साह्रै चिन्ताको विषय भएको छ।
जोखिमपूर्ण मानिएका गुफामाथिको बसाई अनुभव यसरी सुनाउँछन् स्थानीय राधिका पहारी।
अहिले पछिल्लो पिरियडमा आएर डर लाग्ने जस्तो देखिन्छ। भूकम्प गयो, ठुलो क्षति चाहिँ भएन।
महानगरपालिकाको मापदण्ड विपरीत गुफामाथि रहेका बस्तीलाई सुरक्षित बनाउन पोखरा महानगरपालिकाको के योजना छ त? प्रवक्ता मोतीलाल तिमिल्सिना।
उहाँहरूलाई अर्को व्यवस्थापन गरेर ठाउँ खाली गर्नुपर्छ र त्यहाँ चाहिँ उद्यानको रूपमा विकास गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यसमा प्रदेश सरकार र सङ्घ सरकारसँग पनि हामी समन्वय गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
पोखराको गुप्तेश्वर गुफा मात्र होइन, जोखिम मानिएका गुफा र सेती नदीका किनार पनि मापदण्ड विपरीत नयाँ घर थपिने र बस्ती बस्ने क्रम रोकिएको छैन। विज्ञहरूले भोलि हुन सक्ने ठूलो दुर्घटनाबाट बस्तीलाई सुरक्षित राख्न यस्ता जोखिम मानिएका क्षेत्रका स्थानीयलाई उचित मुआब्जा दिएर अन्यत्र स्थानान्तरण गर्नुपर्ने सुझाएका छन्। कृष्णमणि बराल, पोखरा।
अन्त्यमा नेपाल बाहिरको एउटा प्रसंग। दक्षिण कोरियाका भ्रष्टाचार विरोधी अनुसन्धानकर्ताहरूले निलम्बित राष्ट्रपति युन सुक येओलले मार्शल ल लागू गर्ने प्रयास बारेको अभियोगमा सोधपुछ गर्दा प्रश्नहरूको जवाफ दिन अस्वीकार गरेको बताएका छन्। उनलाई उक्त सोधपुछपछि थुनामा राखिने बताइएको छ। येओलले भने मार्शल ल लागू गर्ने आफ्नो निर्णय अपराध नभएको बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् विनिता दाहालबाट।
निलम्बित राष्ट्रपति येओललाई देशद्रोह र अख्तियार दुरुपयोग गर्दै मार्शल ल लागू गर्ने प्रयास सम्बन्धी अभियोगबारे बयानका लागि पक्राउ गरिएको बताइएको छ। यससँगै उनी पदमा रहँदै पक्राउ पर्ने पहिलो दक्षिण कोरियाली राष्ट्रपति बनेका छन्। सोल स्थित सरकारी निवासमा पुग्नका लागि अनुसन्धानकर्ता र प्रहरीले राष्ट्रपतीय सुरक्षा सेवाले खडा गरेका अवरोधहरू छिचोल्नु परेको थियो। उनीहरूले त्यस निवास परिसर बाहिर उपस्थित भएका येओलका हजारौं समर्थकहरूको समेत सामना गरेका थिए, जस क्रममा मुख्य ढोका बाहिर भएको झडपमा एकजना घाइते भए। निलम्बित राष्ट्रपति येओलका तर्फबाट जारी एक विज्ञप्तिमा उनले रक्तपात छल्नका लागि आफू पक्राउ हुन तयार भएको जनाए तापनि त्यसको अर्थ आफू अनुसन्धानका लागि सहमत भएको भन्ने नरहेको जनाइएको छ।